छोटोमा जवाफ दिनुहोला। म के व्यक्तिहरूको, नेताहरूको यस्तै सार्वजनिक जिम्मेवारी पद ओहदामा रहेका व्यक्तिहरूको नाम लिन्छु, सकेसम्म छोटोमा दिने जवाफ दिनुहोला।
हुन्छ, म भर्सक एक वाक्यमा प्रयास गर्छु।
सुरुमै छ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कसरी चिन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँले?
उहाँ अहिलेसम्म गफ धेरै काम थोरै भएको मान्छे, हामी गफ र काम बराबरी गर्न अनुरोध गर्छौँ।
केपी ओली, प्रतिपक्षी दलको नेता केपी ओली,
केपी ओली जस्तो बकमफुसे गफाडी नेपालमा नेतै छैन।
सत्ता साझेदार दलको नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा,
शेरबहादुर देउबा चाहिँ नोङ्रा बेगारको बाघ र पत्नी लाल।
रवि लामिछाने,
रवि लामिछाने केटाकेटी धेर उफ्रिने स्थिर नहुने।
गगन थापा,
गगन थापा घरको स्याल वनको बाघ।
विश्वप्रकाश शर्मा,
फतौरे।
सीके राउत,
सीके राउत गाली बेजेतीका मास्टर।
रेशम चौधरी,
रेशम चौधरी चिट्ठामा फाइदा पाउने मान्छे।
बालेन शाह,
बालेन शाह केही गरौँ भन्ने उद्देश्य लिएको तर जरो किलो थाहा नभएको मानिस।
हर्क साम्पाङ,
हर्क साम्पाङ केटाकेटी जोसुकैलाई मुख छोडी हिँड्ने तर काममा अहिलेसम्म एक नम्बर मेयर।
ज्ञानेन्द्र शाही,
ज्ञानेन्द्र शाही दक्षिणपन्थी, राजावादी, भ्रष्टाचार विरोधी र अलिक धेरै हाइपोथेटिकल कुरा गर्ने।
राजेन्द्र लिङ्गदेन,
राजेन्द्र लिङ्गदेन नीतिविहीनताको अध्यक्ष।
रविन्द्र मिश्र,
रविन्द्र मिश्र जहाँ फाइदा पाइयो त्यही दुलामा पस्ने।
नारायणकाजी श्रेष्ठ,
नानकाजी श्रेष्ठ गफ धेरै काम थोरै।
सुदन किराँती,
सुदन किराँती अच्छा मोड लिएको उदाहरणीय मन्त्री तर टिकिरहन सक्छन् सक्दैनन् शङ्का छ।
बाबुराम भट्टराई,
बाबुराम भट्टराई अस्थिर नेता, सबैभन्दा धेरै पढेको नेता र परिवारको घुम्टोमा पसेर चुनरीमा बिलाएको नेता।
उपेन्द्र यादव,
उपेन्द्र यादव जता मल्खु त्यतै ढल्कु।
सुभाष नेमाङ,
सुभाष नेम्बाङ धेरै पढेको मूर्ख।
झलनाथ खनाल।
झलनाथ खनाल जहाँ फाइदा देखो त्यहाँ मिल्न जाने, जहाँ बेफाइदा देखो त्यसको धुलो काट्ने।
केही व्यक्तिहरूको रोजाइको नाम लिन्छु। रवि लामिछाने कि बालेन शाह?
दुइटै लिन्न, दुइटै केटाकेटी, दुइटै स्थिर भएका छैनन्, दुइटै स्थापित भएका छैनन्, स्थापित भएका छैनन्, दुइटै केटाकेटी, दुइटै स्थापित हुन्, दुइटैले आफ्नो लिङ्ग छुट्याउन्, खुलुन् अनि मात्रै म कसैको नाम लिन्छु।
किन लिनुहुन्न?
हाम्रो देशमा किन भन्दा नेताको नाम लिँदाखेरि नेता कुन देशले चलाएको, कुन पार्टीले चलाएको, कुन रले चलाएको कि सिआइएले चलाएको कि, दुइटै लिन्न,
केपी ओली कि प्रचण्ड? विश्वप्रकाश शर्मा कि गगन थापा?
दुइटै लिन्न,
शेरबहादुर देउवा, माधव कुमार नेपाल, विद्यादेवी भण्डारी, रामचन्द्र पौडेल, सीके राउत कि रेशम चौधरी?
दुइटै लिन्न, दुइटै लिन्न, दुइटै लिन्न, दुइटै लिन्न,
उपेन्द्र यादव कि सुभाष नेमाङ? रविन्द्र मिश्र कि राजेन्द्र लिङ्गदेन?
दुइटै लिन्न। म नेताहरूसँग यति वितृष्णा भएँ कि उनीहरूको नाम लिँदा पनि मलाई रिस उठ्न थाल्यो।
हस्, अमूल्य समय हाम्रो लागि दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् ल, तपाईँलाई पनि, महेशजीलाई पनि, कुशलजीलाई पनि धन्यवाद र हुलाक सञ्चारलाई पनि धन्यवाद। नमस्कार।